सरकार र नेत्र विक्रम चन्द नेतृत्वको समूहका प्रतिनिधिबीच एकै दिन आज दुई पटक वार्ता, सहमति नजिक पुगेको दुवै पक्षको भनाई। नेकपाको दाहाल नेपाल समूहद्वारा ओली पक्षका संसदीय दलका उपनेता सुभाष नेम्बाङसहित 7 जनालाई कारवाही गरेको घोषणा। राजनीतिक दलहरूको विवाद निरूपणमा ढिलाइ गरेको भन्दै पूर्व प्रमुख निर्वाचन आयुक्तद्वारा आयोगको निर्णय क्षमतामा प्रश्न। नेपालमा कोरोना भाइरस संक्रमणबाट थप 232 जनाको मृत्यु संख्या अद्यावधिक। फागुन 23 गतेबाट सुरु हुने कोरोना भाइरस विरुद्धको दोस्रो चरणको खोप लगाउन हुने नहुनेमा 55 वर्ष माथिका तथा ज्येष्ठ नागरिक दुविधामा। मुलुकभरका विभिन्न 113वटा स्थानीय तहमा निर्माणाधीन स्वास्थ्य सेवा केन्द्रका लागि अर्थ मन्त्रालयद्वारा 1 अर्ब 8 करोड 53 लाख रुपियाँ निकासा। कोरोना भाइरस विरुद्धको कोभ्याक्सिन खोप तेस्रो चरणको परीक्षणमा 82% प्रभावकारी पाइएको खोप निर्माता कम्पनी भारत बायोटेकको दावी। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा खुमलटार विजयी, नयाँ बस्ती र टुसालले बराबरी खेल्दै अङ्क बाँडे। नमस्कार, कान्तिपुर डायरीबाट साथी सन्तोष अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
सरकार र प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका प्रतिनिधिबीच आज एकै दिन दुई पटक वार्ता भएको छ। काठमाडौँको बालुवाटारमा बिहान भएको वार्तामा तय भएका विषयवस्तुमाथि आन्तरिक छलफलपछि साँझ पुनः दुई पक्षबीच छलफल भएको हो। हिंसात्मक गतिविधि त्याग र शान्तिपूर्ण राजनीतिमा आउने लिखित प्रतिबद्धता जनाए सरकारले चन्द समूहमाथिको प्रतिबन्ध हटाउने तयारी गरेको छ। सोही विषयमा दोस्रो चरणको वार्तामा छलफल भएको स्रोतको भनाइ छ। यद्यपि चन्द समूहले प्रतिबन्ध हटाउनु पर्ने विषयलाई पहिलो शर्त बनाएको छ। तर दोस्रो चरणको वार्तामा चन्द समूह केही लचक भएको स्रोतको भनाइ छ। सरकारी वार्ता टोलीका सदस्य डाक्टर राजन भट्टराईले दोस्रो चरणको वार्ता विषय केन्द्रित रहेको र दुवै पक्ष समान धारणा नजिक पुगेको दावी गर्नुभएको छ। त्यस्तै सरकारी वार्ता टोलीका संयोजक गृहमन्त्री रामबहादुर थापाले चन्द समूहसँगको वार्ता सकारात्मक दिशातर्फ अघि बढेको बताउनु भएको थियो। सरकार र चन्द समूह बीचको पहिलो चरणको वार्तामा सैद्धान्तिक र प्राविधिक विषय सहमति नजिक पुगेको गृहमन्त्री थापाको भनाइ छ। केपी शर्मा ओली नेतृत्वको सरकारले चन्द समूहमाथि 2075 फागुन 28 गते प्रतिबन्ध लगाएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको नेकपाको दाहाल नेपाल समूहले दोस्रो तहका नेतालाई पनि कारवाही गरेको घोषणा गरेको छ। काठमाडौँको पेरिस डाँडा स्थित पार्टी कार्यालयमा आज बसेको सो समूहको केन्द्रीय कमिटी बैठकले स्थायी कमिटिको सिफारिस अनुसार ओली समूहका संसदीय दलका उपनेता सुभाष नेम्बाङ सहित 7 जनालाई कारवाही गरेको हो। नेम्बाङलाई स्थायी समिति सदस्यबाट 6 महिनाका लागि निलम्बन गरी संसदीय दलको उपनेताबाट पनि राजीनामा दिन निर्देशन दिने निर्णय भएको नेता भीम रावलले जानकारी दिनुभयो। यस्तै ओली समूहका प्रमुख सचेतक विशाल भट्टराईलाई पार्टीको अन्तरिम विधान विपरीत काम गरेको भन्दै सो समूहले केन्द्रीय कमिटिबाट निष्कासन गरी सांसदको भूमिकामा मात्र रहन निर्देशन दिने निर्णय पनि गरेको छ। ओली समूहका सचेतक शान्त चौधरी सहित प्रभु शाह, कर्णबहादुर थापा, महेश बस्नेत र सूर्य थापालाई केन्द्रीय कमिटिबाट 6 महिना निलम्बन गर्ने निर्णय भएको नेता रावलले बताउनुभयो। बैठकले निर्वाचन आयोगमा पार्टीको वैधानिकताका लागि दबाब दिन, संसद र सरकार निर्माणमा निर्णय लिन भने सचिवालय र स्थायी कमिटिलाई जिम्मेवारी दिएको छ। राज्यको कानून, नेकपाको विधान, लोकतान्त्रिक प्रणाली र मान्यता बमोजिम निष्पक्ष एवं न्यायसंगत निर्णय गर्न आयोग समक्ष माग गर्ने निर्णय गरेको नेता रावलले जानकारी दिनुभयो।
पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले निर्वाचन आयोगको कार्यक्षमतामाथि प्रश्न उठाएका छन्। लामो समय राजनैतिक दलहरूको विवाद निरूपणमा ढिलाइ गरेको भन्दै पूर्व आयुक्तहरूले आयोगको निर्णय क्षमतामा प्रश्न गर्न बाध्य भएको बताएका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठ, भोजराज पोखरेल, नीलकण्ठ उप्रेती, डाक्टर अयोध्याप्रसाद यादव र दोलख बहादुर गुरुङले आज संयुक्त विज्ञप्ति जारी गर्दै आयोग निर्णयको बन्दी रहँदा त्यसले मुलुकको राजनीतिक प्रक्रियामा गम्भीर असर परेको उल्लेख छ। पूर्व आयुक्तहरूले विषयको गम्भीरता र आयोगको साखमा पर्न सक्ने असरप्रति सचेत रही कानून र स्थापित नजिरहरूका आधारमा यथाशीघ्र उपयुक्त निर्णय लिन सुझाएका छन्। तत्कालीन अवस्थामा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवादका विषयमा आयोगले ठोस निर्णय लिन सकिरहेको छैन, जसले गर्दा पार्टी दुई किताबमा विभाजित भए पनि कानूनी रूपमा अलग भएका छैनन्।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले समसामयिक विषयमा छलफल गर्न संसदीय दलको बैठक बोलाएको छ। काठमाडौँको नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोत्से हलमा पर्सि शुक्रबार दिउँसो 1 बजेका लागि बैठक बोलाइएको सचेतक पुष्पा भूषालले जानकारी दिनुभयो। सर्वोच्च अदालतले सरकारले विघटन गरेको प्रतिनिधि सभा बिउत्याएपछि संसदमा पार्टीको भूमिका निर्धारण गर्न कंग्रेसले बैठक बोलाएको भूषालको भनाइ छ। नेकपाको ओली र दाहाल नेपाल समूहले समीकरणका लागि आग्रह गरे पनि कंग्रेसले कानूनत नेकपा एउटै दल रहेकाले तत्काल कुनै खेमालाई साथ सहयोग नगर्ने स्पष्ट पारिसकेको छ। आजै चितवनको रत्नगरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पदका लागि आफू मरिहत्ते नगर्ने तर पाएदेखि नभाग्ने बताउनुभयो। पार्टी सरकारमा जाँदा र आफू प्रधानमन्त्री हुँदा पार्टीलाई फाइदा हुने देउवाको दावी थियो। सोही कार्यक्रममा वरिष्ठ नेता रामचन्द्र पौडेलले संसद विघटनबाट जोगिए पनि विकृतिबाट जोगाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। आफ्नो हैसियत र औकातभन्दा बढी आकांक्षा र महत्वाकांक्षा राख्नु विकृति भएको पौडेलको भनाइ थियो।
आजै रौतहटको गढीमाई नगरपालिकामा आयोजित एक कार्यक्रममा कंग्रेस सभापति शेरबहादुर देउवाले राजपुर बम काण्डका आरोपित पूर्व मन्त्री आफ्ताब आलमलाई छुटाउन आफूले प्रयास गरिरहेको बताउनु भएको छ। सभापति देउवाले परिस्थिति बदलिन सक्ने भएकाले धैर्य गर्न अनुरोध गर्नुभयो। आलम हाल अदालतको आदेशमा नखु कारागारमा पूर्वपक्षका लागि थुनामा छन्। पहिलो संविधान सभा निर्वाचनको अघिल्लो दिन 2064 चैत 27 गते राति बम विस्फोटमा घाइते भएकालाई नजिकैको इट्टा भट्टामा जिउँदै जलाएको आरोप आलममा छ।
संघीय संसदका सांसद, कर्मचारी र मर्यादा पालकलाई कोरोना विरुद्ध खोप लगाउने अभियान अन्तर्गत आज पहिलो दिन 482 जनाले खोप लगाएका छन्। पहिलो दिन 165 जना सांसद र 317 जना कर्मचारी र मर्यादा पालकले खोप लगाएको संघीय संसद सचिवालयले जनाएको छ। आज प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा, नेकपा दाहाल नेपाल समूहका अध्यक्ष द्वय पुष्पकमल दाहाल र माधव कुमार नेपाल र उहाँहरूका सचिवालयमा कार्यरत कर्मचारी र दुवै सदनका सांसदले खोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, उपाध्यक्ष शशिकला दाहालले भने आज खोप लगाउनु भएको छैन। विशेष गरी आज प्रतिनिधि सभाका सांसदलाई प्राथमिकता दिएको संघीय संसद सचिवालयले जनाएको छ।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपालमा गत माघ 14 गतेदेखि सुरु कोरोना भाइरस विरुद्धको खोप अभियान अन्तर्गत पहिलो चरणमा 4,29,705 जनाले खोप लगाएका छन्। दोस्रो चरणको खोप अभियान फागुन 23 गते सुरु हुँदैछ। दोस्रो चरणमा ज्येष्ठ नागरिक तथा 55 वर्ष नागरिकलाई खोप लगाउने तयारी सरकारको छ। सरकारको तयारी मात्रै होइन, खोप लगाउनेहरूको तयारी र उत्साह पनि कम छैन। यद्यपि बढी उमेर भएका वा कुनै रोग वा दीर्घरोग भएका व्यक्तिले खोप लगाउन मिल्छ या मिल्दैन, दीर्घरोगीको औषधि सेवन गर्नेले पनि खोप लगाउनु हुन्छ वा ज्येष्ठ नागरिक र दीर्घरोगीका लागि खोप कति सुरक्षित छ भन्ने प्रश्न सबैको मनमा उब्जिएको छ। तर स्वास्थ्य जानकारहरू भने हालसम्मको प्रयोगको अनुभवले सुरक्षित रहेकाले निर्धक्क भएर खोप लगाउन सुझाउँछन्।
काम नभए त्यो खोप त्यसै लाउँछन् त। हाम्रो पैसा नगए नि सरकारको त पैसा गएको छ नि त। आफ्नो सुरक्षा लाउने नलाउने भन्ने हुन्छ र लाउने नि, किन नलाउने? अब कोहीमा 7 दिनसम्म ज्वरो आएर अन्न पानीसँग सुत्छन् भने ज्वरो आयो भने मजाले सुतौँला। अब यो त आज हो कि भोलि हो जिन्दगीमा होइन, अन्यको रोग लाएर मान्छे लाखौँ करोडौँ मान्छे गएका छन्। 2-4 वर्ष बाँच्न पाइयो भने नि हरियो पोथ्रा यस्तो देख्न पाइन्छ, अर्थ भयो नि होइन, यसो हेर्न पाइन्छ, ओहो फलाना ठाउँ यस्तो भएर सुन्न पाइन्छ। अझ जीवन गएपछि के सुन्नु के सुन्नु।
काठमाडौँ किर्तिपुर मछेगाउँकी 70 वर्षीय कमला खत्री सरकारले फागुन 23 गतेबाट प्रदान गर्ने खोप लगाउन उत्साहित छिन्। कमलालाई जस्तै धेरैलाई खोपलाई लिएर अनेकन प्रश्नहरू नउब्जिएका पनि होइनन्, तर दैनिक जसो सबैले खोप लगाएको देख्दा र खोपको असर नदेखिएको भन्ने सुनेपछि कमला अब मनको दुविधा हटेको सुनाउँछिन्। विभिन्न परीक्षण र सरकारले जनताका लागि भनेर निशुल्क ल्याएको खोप लगाएर सरकारको खोप अभियान सफल बनाउन उनी आफू जस्तै अन्य ज्येष्ठ नागरिकलाई सुझाउँछिन्। ललितपुरको फुलचोकमा बस्दै आएकी माया लामिछानेको मनमा भने खोपले काम गर्ला कि नगर्ला र खोप लगाइसकेपछि केही असर गर्ला कि भन्ने जिज्ञासा छ।
पहिला पहिला अब यस्तो टिटानसको खोप लगाएको थियो नि त, त्यो लाउँदाखेरि अब हामीलाई अब कहिलेकाहीँ त अब ज्वरो नि आयो नि त अलिक, यो चाहिँ अलिक गाह्रो हुन्छ अरे भनेर सुनेको छु। अब के होला अब थाहा छैन। रोग नलाग्दा राम्रो हो नि त लाग्नुभन्दा। अनि त्यो अब सरकारले दिनुहुन्छ, लाउनुहुन्छ भने हामीलाई झन् राम्रो।
यो हल्लै हल्लाको सहर भने जस्तै जसरी महामारी सुरु हुँदा अनेकन भ्रम र हल्ला फैलिएको थियो, त्यसै गरी खोपबारे पनि भ्रम र हल्लाले जगगतिले हालेको छ। फेरि खोप लगाउने सन्दर्भमा वयस्कहरूमै पनि दुविधा रहेका बेला उमेर पुगेका पाका र अझ दीर्घ रोगको औषधि सेवन गर्नेको मनमा प्रश्न उठ्नु स्वाभाविक पनि हो। तर संक्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी लामो अध्ययन र परीक्षणबाट सुरक्षित करार भएको खोप निर्धक्क भएर लगाउन सुझाउनुहुन्छ।
क्लिनिकल ट्रायलको डेटा पनि एकदम प्रभावकारी देखिएको छ होइन। अब खोप लागेको मान्छेलाई चाहिँ चिकित्सा हुनबाट र मृत्यु हुनबाट चाहिँ लगभग 100% जोगाउने, उमेर बढ्दै जाँदा निश्चित रोगहरूको भारहरू पनि थपिँदै जाने हुनाले यो दुवै कारणले चाहिँ उहाँहरूको सङ्क्रमण हुँदा एकदम चिकित्सा हुने जोखिम असाध्यै बढी हुन्छ। त्यसै कारणले नै उहाँहरूले सबभन्दा धेरै प्रायोरिटीमा राखेर खोप लगाइरहेको छ संसारभरि नै, र उहाँहरूले चाहिँ झन् लगाउनु पर्छ।
नेपालमा खोपको स्वीकार्यता अन्य देशको तुलनामा राम्रो देखिएको छ। स्वास्थ्यकर्मी, सरसफाईकर्मी, सञ्चारकर्मी, कूटनीतिक नियोगका परिवार, बन्दी, वृद्धाश्रम लगायतमा लगाइएको खोपका कारण कुनै गम्भीर स्वास्थ्य समस्या देखिएको पनि छैन। हालसम्म 4,29,000 भन्दा बढीले खोप लगाउँदा खोपकै कारण मृत्यु नभएको र एनाफाइलेक्सिस जस्तो गम्भीर अवस्था खासै नआएकोले पनि यो खोप सुरक्षित छ भनेर भन्न सकिने आधार रहेको स्वास्थ्य जानकार बताउँछन्। जनस्वास्थ्यविद डाक्टर रविन्द्र समीर खोप लगाउनु अघि विज्ञ चिकित्सकको सल्लाह आवश्यक पर्ने बताउनुहुन्छ।
हरेक खोप केन्द्रमा त्यहाँ परामर्श दिने एउटा चाहिँ समूह हुन्छ। त्यो समूहसँग उहाँहरूले खानुभएका औषधिहरू, उहाँहरूको रिपोर्टहरू देखाएर र पर्याप्त छलफल गरेर उहाँहरूले चाहिँ सुरक्षित छ भनेर चाहिँ लगाउनु चाहिँ उपयुक्त हुन्छ।
खोप लगाएपछि कतिपय व्यक्तिलाई मनोवैज्ञानिक असर पर्न सक्छ। चिन्ता लाग्ने, डर लाग्ने, सुई देखेर बेहोस हुने, सास नपुग्ने पाइएको पनि छ। यसका लागि खोप स्थलमा मानसिक तयारी तथा मनोपरामर्शको व्यवस्था सरकारले गर्नुपर्ने देखिन्छ। नेपालमा हाल प्रयोगमा रहेको कोभिसिल्ड प्रभावकारिताको हिसाबले 70% माथि सुरक्षित भनिएको छ। उच्च रक्तचाप, मधुमेह, थाइराइड लगायतका समस्या भएका व्यक्तिलाई पनि खोप सुरक्षित मानिएको छ। तर विभिन्न खोप धान्ने शक्ति नभएका, एकपटक कोभिड भएर निकै गलेका व्यक्ति लगायत अन्य थुप्रै विशेष अवस्थाका ज्येष्ठ नागरिक र दीर्घ रोगीले भने खोप लगाउन नहुने डाक्टर समीरको भनाइ छ।
क्यान्सरको बिरामी जसलाई केमो चलाइएको छ, मृगौलाको बिरामी जसलाई डायलासिस गरिएको छ, त्यस्तै चाहिँ एचआइभी एड्सका बिरामीहरू जसले कडा खालको औषधिहरू सेवन गरिनु भएको छ, रगत पातलो गराउने विभिन्न धेरै थरी औषधिहरू जसले चाहिँ खानुभएको छ, किडनी प्रत्यारोपण गरेर अथवा बोन म्यारो प्रत्यारोपण गरेर हाई डोजको स्टेरोइड हर्मोनहरू उहाँहरूले चाहिँ सेवन गर्नुभएको छ भने त्यस्ता व्यक्तिले यो खोप लगाउनु हुँदैन। पहिले कुनै खोप लगाएर एलर्जी भएका व्यक्ति अथवा कुनै खाना अथवा औषधिबाट एलर्जी भएका व्यक्तिले पनि यो खोप लगाउँदाखेरि चिकित्सकको निगरानीमा मात्रै लगाउनु पर्ने हुन्छ।
खोप लगाउनु भनेको सम्भावित मृत्यु दरलाई कम गर्ने प्रमुख अस्त्र अपनाउनु पनि हो। खोप लगाउनु भनेको सुरक्षाको लागि हो, न कि जोखिमको लागि। तसर्थ खोप लगाउनु पूर्व खोपको बारेमा मात्रै नभई आफ्नो स्वास्थ्य अवस्थाका बारेमा आफ्ना चिकित्सकसँग सल्लाह गरेर अन्तिम निर्णय भने आफैले गर्नुपर्छ। यद्यपि ज्येष्ठ नागरिक 55 वर्ष माथिका मात्रै नभई खोपप्रति दुविधा भएका सबैको शंका निराकरण गर्न भने सरकारले सचेतनामूलक कार्यक्रमलाई तीव्र बनाउनु जरुरी छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सरकारले कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या पुनः अद्यावधिक गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज आयोजना गरेको प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले इन्सिडेन्ट कमान्ड सिस्टम ICS को छानबिन समितिको प्रतिवेदन अनुसार एक वर्षभित्र कोरोना संक्रमणबाट थप 232 जनाको मृत्यु भएकाको संख्या अद्यावधिक गरिएको जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा संक्रमणबाट थप 1 जनाको ज्यान गएको छ। यसअघि नेपालमा हालसम्म कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 3010 जना पुगेको छ। मुलुकमा पछिल्लो 24 घण्टामा विभिन्न प्रयोगशालामा गरिएको 3399 PCR परीक्षणमा 87 जनामा संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 62 जना कोरोना संक्रमण मुक्त भएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओली र शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले मेडिकल कलेजलाई सम्बन्धन दिन दबाव दिएर अराजकता प्रस्तुत गरेको पूर्व उपकुलपतिहरूले आरोप लगाएका छन्। विभिन्न विश्वविद्यालयका 10 पूर्व उपकुलपतिले आज संयुक्त विज्ञप्ति प्रकाशित गरी झापाको बिर्तामोडमा रहेको बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन काठमाडौँ विश्वविद्यालय केयूले गरेको निर्णय सच्याउन माग गरेका हुन्। गैर कानूनी र गैर जिम्मेवार तरिकाले सो मेडिकल कलेजलाई सम्बन्धन दिने प्रक्रिया अघि बढाइएको उनीहरूको भनाइ छ। प्रधानमन्त्री ओली र शिक्षा मन्त्री श्रेष्ठको ठाडो निर्देशनमा केयूले बीएनसी मेडिकल कलेजलाई सम्बन्धनको प्रक्रिया अघि बढाएको छ। प्रधानमन्त्री ओलीले हिजो मात्रै झापा पुगेर सो मेडिकललाई केयूबाट सम्बन्धन दिलाउने बताउनु भएको थियो। उच्च स्तरीय शिक्षा उच्च स्तरीय चिकित्सा शिक्षा कार्यदल 2072 का संयोजक तथा पूर्व उपकुलपति केदार भक्त माथेमा सहितको पूर्व उपकुलपति सहितको समूहले सरकारले प्राज्ञिक क्षेत्रमा राज्यले हस्तक्षेप गरेको जनाएका छन्। विश्वविद्यालयको स्वायत्तता र सुशासनको प्रश्न र तिनको जगेर्ना चुनौतीको रूपमा खडा भएको विज्ञप्तिमा उल्लेख छ। कार्यदलको सुझाव अनुसार चिकित्सा शिक्षा ऐनमा एउटा विश्वविद्यालयले 5 भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन नपाउने प्रावधान राखिएको छ। केयूले 10 भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिइसकेको छ।
केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 का लागि सातै प्रदेश जिल्ला जनगणना अधिकारी र सहायक अधिकारीलाई तालिम दिन सुरु गरेको छ। जनगणना अबको 97 दिनमा सुरु हुँदैछ। विभागले आजदेखि आयोजना गरेको साताव्यापी तालिममा देशैभरका करिब 200 अधिकृत सहभागी छन्। तालिममा देशभरिका 70 लाख घर परिवारमा बसोबास गर्ने 3 करोड़ भन्दा बढी जनसंख्याको यकिन तथ्याङ्क संकलन गर्ने विधि, प्रक्रिया, नियमबारे विभागले जानकारी गराउनेछ। मेरो जनगणना मेरो सहभागिता नारासहित आउँदो जेठ 25 गतेबाट असार 8 गतेसम्म 15 दिन देशभरि एकसाथ जनगणना हुनेछ। जनगणना कार्यमा प्रत्येक घरका घरमुलीले परिवार संख्या, लैङ्गिक, जात जाति, भाषा, मातृभाषा, पुर्खाको भाषा, दोस्रो भाषा, धर्म, उमेर, शिक्षा, स्वास्थ्य, आर्थिक स्थिति जस्ता विवरण लिइनेछ।
झापाको कन्काई नगरपालिका स्थित सुरुङ्गामा आज अपराह्न निजी कार र ग्यास बोकेको ट्रक आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। चारजना गम्भीर घाइते भएका छन्। दुर्घटनामा कार चालक धरान 16का दीपक छेत्री र कारमा सवार सोलुखुम्बुका दिलीप राणाको मृत्यु भएको इलाका प्रहरी कार्यालय बिर्तामोडले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुरुङ्गा माई खण्डमा ट्रकले कारलाई ओभरटेक गर्ने क्रममा दुर्घटना भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। अनियन्त्रित ट्रकमा मोटरसाइकल पनि ठोकिएको थियो। कारमा सवार सोलुखुम्बुकै अन्जु मगर र सुरेश मगर तथा मोटरसाइकलमा सवार शिव शताक्षी 2 का ज्ञानबहादुर प्रसाई र पछाडि सवार निजकी श्रीमती सोनम श्रेष्ठको बीएनसी अस्पताल बिर्तामोडमा उपचार भइरहेको छ।
अब केही समाचार संक्षेपमा। प्रदेश 1 को प्रदेशसभा बैठक 11 दिनपछि सरेको छ। भोलि दिउँसो 1 बजेका लागि बोलाइएको बैठकमा सरकारका प्रतिनिधि अनुपस्थित हुने भएपछि सभामुख प्रदीप कुमार भण्डारीले चैत्र 2 गतेसम्मका लागि बैठक सूचना टाँसेर स्थगित गर्नुभएको हो।
त्यस्तै सुदूरपश्चिम प्रदेश सभा बैठक दोस्रो पटक स्थगित भएको छ। आज दिउँसो 1 बजेका लागि बोलाइएको बैठक विशेष कारण देखाउँदै भोलि दिउँसो 1 बजेका लागि सारिएको प्रदेशसभा सचिवालय प्रवक्ता सिद्धराज चतौडले बताउनुभयो।
गृहमन्त्री रामबहादुर थापाले ताप्लेजुङका आगलागी पीडितलाई प्रति परिवार 5 लाख रुपियाँ दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सांसद योगेश भट्टराई नेतृत्व टोलीको ज्ञापन पत्र बुझ्दै उहाँले तत्काल प्रति परिवार 15,000 रुपियाँ, 80वटा कम्बल र 50वटा टेन्ट दिने बताउनुभयो।
सरकारका विभिन्न मन्त्रालयका 5 सचिवले संखुवा सभाको मकालो गाउँपालिकामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो आयोजनाको स्थलगत अवलोकन गरेका छन्।
विश्व स्वास्थ्य संगठनको आह्वानमा हरेक वर्ष मार्च 3 मा मनाइने विश्व श्रवण दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी आज मनाइएको छ।
संघीय सरकारले निर्णय गरेको 31 महिनापछि धरान खानेपानी व्यवस्थापन बोर्डमा नेपाल खानेपानी संस्थान धरान शाखाको सम्पत्ति, दायित्व र जिम्मेवारी हस्तान्तरण भएको छ।
कान्तिपुर डायरीमा अब बर्दिया डायरीको पालो।
बर्दिया डायरीबाट कमल पन्थीको नमस्कार। एक वर्ष अघिसम्म बर्दियाको गेरुवा गाउँपालिकामा टिकुरको विवादले झण्डै 30% खेत बाँझो थियो। खेत बाँझो राख्न थालेपछि गाउँपालिकाले जग्गाधनीमाथि जरिमाना लगाउने मौखिक निर्णय समेत गरेको थियो। जोतवा किसानले अधिया छाडेर टिकुर नभए खेत नजोत्ने अडान लिएका थिए। जग्गाधनीले त्यस बेला खेत नजोतेपछि अधिकांश बाँझो भएको थियो। विश्वव्यापी फैलिएको कोरोना महामारीका कारण विदेश गएकाहरू गाउँ फर्किएपछि बाँझो खेत जोत्न सुरु भएको गेरुवा गाउँपालिकाका उपाध्यक्ष हेमकुमारी थारूले बताउनुभयो। चितुवाका कारण मुलुकै दुर्लभ वन्यजन्तु किसनसारको संरक्षणमा चुनौती थपिएको छ। गत साउनदेखि माघसम्म 34वटा किसनसारलाई चितुवाले आक्रमण गरी मारिसकेको छ। सोही अवधिमा प्राकृतिक कारणले 7वटा किसनसारको मृत्यु भएको रेन्जर अरुण चौधरीले बताउनुभयो। यस्तै हुडारबाट 3 र कालगतिबाट 4वटा किसनसार मरेका छन्। संरक्षण क्षेत्रसँग जोडिएको उत्तर पूर्व रहेको सामुदायिक वनबाट निस्कने चितुवाले किसनसारलाई आक्रमण गर्ने गरेकोले यसको संरक्षणमा चुनौती थपिएको रेन्जर चौधरीले बताउनुभयो।
बर्दिया राष्ट्रिय निकुञ्ज भ्रमण गर्ने आन्तरिक पर्यटकको संख्या बढ्दै गएको छ। कोरोनाको महामारीको कारण बन्द रहेको निकुञ्ज गत कार्तिक 1 गतेबाट सर्वसाधारणको लागि खुल्ला गरेपछि निकुञ्ज भ्रमण गर्ने आन्तरिक पर्यटकको संख्या बढ्दै गएको हो। अहिले निकुञ्जमा बाघ हेर्ने आन्तरिक पर्यटक बढी आउने गरेको पर्यटन व्यवसायीहरू बताउँछन्। पर्यटन व्यवसायी रामजी थापाले यहाँ आउने करिब 40% पर्यटकले सहजै बाघ हेरेर फर्कने गरेको बताउनुभयो। बडघरले पनि स्थानीय निकायमा दलको भूमिका जस्तै अधिकार माग गर्दै आएको 2 दशकपछि बारबर्दिया नगरपालिकाले कानुनी मान्यता दिएको छ। हालै बसेको कार्यपालिकाको बैठकले बारबर्दिया बडघर सञ्चालन ऐन 2077 पारित गरेको छ। स्थायी रूपमा आफू बसेको गाउँ टोलको बासिन्दा भएको सामाजिक कार्यमा अग्रसर भएकाले बडघर चयन हुने व्यवस्था गरिएको छ। जुनसुकै समुदायका मानिस बडघर बन्न पाउने ऐनमा छ। हवस् त, बर्दिया डायरी आजलाई यति नै। कमल पन्थी बिदा हुन्छ। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। अर्थ मन्त्रालयले 113वटा स्थानीय तहमा निर्माणाधीन स्वास्थ्य सेवा केन्द्रका लागि 1 अर्ब 8 करोड 53 लाख 23 हजार रुपैयाँ निकासा गरेको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले वडा स्तरीय स्वास्थ्य सेवा केन्द्रको निर्माणाधीन भवनहरूको भुक्तानीका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको प्रस्तावमा रकम निकासा गर्नुभएको हो। स्थानीय तहका सबै वडाहरूबाट प्रारम्भिक स्वास्थ्य सेवा उपलब्ध गराउने नीति अनुसार 2626 वडामा स्वास्थ्य संस्थाहरू निर्माणाधीन अवस्थामा छन्। स्वास्थ्य संस्थाहरूको काम सम्पन्नताको आधारमा वित्तीय हस्तान्तरणको रूपमा रकम पठाइनेछ। अर्थ मन्त्रालयका प्रवक्ता सुमन दाहालले चालु आर्थिक वर्षमा स्वास्थ्य सेवा केन्द्र निर्माणका लागि 4 अर्ब 20 करोड विनियोजन गरिएको र त्यसमध्ये यसअघि 2 अर्ब 69 करोड 28 लाख 58 हजार निकासा भइसकेको जानकारी दिनुभयो। अर्थ मन्त्रालयले प्रत्येक स्थानीय तहमा आधारभूत अस्पताल निर्माण कार्यक्रम अन्तर्गत 57 अर्ब 97 करोड बराबरको स्रोत सुनिश्चित गरेको थियो। सोही अनुसार गत मंसिर 15 गते 308वटा स्थानीय तहमा आधारभूत अस्पतालको शिलान्यास गरिएको थियो।
अब सेयर। पछिल्लो केही दिन यता लगातार ओह्रालो लागेको धितोपत्र बजार कारोबारको चौथो दिन आज पनि घटेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 39.23 अङ्कले ओह्रालो लागेर 2416 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा केही सुधार देखिएको छ। हिजो 59.77 अङ्कले ओह्रालो लागेको नेप्सेमा 6 अर्ब 11 करोड 96 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 212 कम्पनीका 63,674 कारोबारबाट 1 करोड 13 लाख 92,135 किता सेयर किनबेच भए, जस अन्तर्गत 6 अर्ब 25 करोड 48 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको स्वदेशी खोप निर्माता कम्पनी भारत बायोटेकले कोरोना भाइरस विरुद्ध आफूले निर्माण गरेको खोप कोभ्याक्सिन तेस्रो चरणको परीक्षणमा 82% प्रभावकारी भएको दावी गरेको छ। 18 देखि 98 वर्षका 25,800 मानिसमा र 60 वर्ष माथिका मात्रै 4,500 मानिसमा सो खोप परीक्षण गरिएको कम्पनीले जनाएको छ। विशेष गरी पहिले कोरोना संक्रमण नभएको र खोपको दुवै डोज पूरा गरेका मानिसमा खोपले 82% प्रभावकारी काम गरेको कम्पनीको दावी छ। यद्यपि हाल 130 केस जसमा खोपका कारण असर देखा परेको थियो, उनीहरूमा वृहत रूपमा अध्ययन भइरहेको कम्पनीले जनाएको छ। कोभ्याक्सिनलाई पनि 2 डिग्रीदेखि 8 डिग्री तापक्रमसम्म भण्डारण गर्न सकिने बताइएको छ। यसअघि भारतले बेलायतको अक्सफोर्ड एस्ट्राजेनेकासँग संयुक्त रूपमा निर्माण गरेको कोभिसिल्ड 62 देखि 70% सम्म प्रभावकारी पाइएको छ, जसको भारत र नेपाल सहित युरोपियन र अफ्रिकी मुलुकहरूमा पनि प्रयोग भइरहेको छ।
अस्ट्रेलियाका महान्यायाधिवक्ता क्रिस्टियन पोर्टरले 33 वर्ष अघिको बलात्कार आरोपको खण्डन गर्नुभएको छ। एक वर्ष एकपछि अर्को गर्दै अस्ट्रेलियामा उच्च तहका राजनीतिज्ञमाथि बलात्कारको आरोप लागिरहेका बेला महान्यायाधिवक्ता पोर्टरले आफूमाथिको आरोप सरासर गलत भएको बताउनु भएको हो। अस्ट्रेलियाको केन्द्रीय सरकारको मन्त्री रहेका व्यक्तिले 33 वर्ष अघि आफूमाथि बलात्कार गरेको आरोप लगाउँदै प्रधानमन्त्री लगायत केही सांसदलाई एडिलेडकी ती महिलाले पठाएको पत्रको खण्डन गर्दै महान्यायाधिवक्ता पोर्टरले आरोपित सो व्यक्ति आफू भएको सार्वजनिक गर्नुभयो। केन्द्रीय मन्त्री रहेका एक व्यक्तिले सन् 1988मा बलात्कार गरेको दावी ती महिलाको थियो। पर्थमा आयोजित पत्रकार सम्मेलनमा महान्यायाधिवक्ता पोर्टरले प्रहरीले घटनाको अनुसन्धान गरिरहेका कारण मिडियामा आउन उचित नठानेको बताउनुभयो।
सेनाले चलाएको गोली लागेर म्यानमारमा थप 6 जना प्रदर्शनकारीको मृत्यु भएको छ। प्रदर्शनमा 4 जना पुरुष, एक युवक र 1 जना महिलाको मृत्यु भएको हो। सैनिकको विरुद्ध याङ्गुन शहरमा प्रदर्शनमा उत्रेका प्रदर्शनकारीमाथि सेनाले गोली चलाएको रोइटर्सले उल्लेख गरेको छ। जननिर्वाचित सरकारलाई अपदस्थ गर्दै म्यानमार सेनाले गत फेब्रुअरी 1मा सत्ता आफ्नो हातमा लिएपछि त्यहाँ दिनौं प्रदर्शन भइरहेको छ। स्टेट काउन्सिलर आङसान सुची लगायतलाई सेनाले नजरबन्दमा राखेको छ। प्रदर्शनकारीमाथि सेनाले अश्रु ग्यास समेत प्रहार गरेको थियो। भिड नियन्त्रण गर्ने अन्य उपाय नअपनाई सेनाले गोली चलाएको प्रदर्शनकारीले उल्लेख गरेका छन्। सेनाले पत्रकार, नागरिक समाजका अधिकारीहरूलाई पनि धरपकड गरेको समाचारमा उल्लेख छ।
अब खेल समाचार। शहीद स्मारक बी डिभिजन लिग फुटबलको पछिल्लो खेलमा खुमलटार युथ क्लब विजयी भएको छ। नयाँ बस्ती युवा क्लब र टुसाल युथ क्लबले भने एक एक गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। ललितपुरको सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा बोइज युनियन क्लबलाई 3-0 गोल अन्तरमा पराजित गर्दै खुमलटारले शीर्ष स्थानको सातदोबाटो युथ क्लबसँग अङ्क बराबरी गरेको छ। सातदोबाटोको 8 खेलबाट 22 अङ्क छ भने एक खेल बढी खेलेको खुमलटार समान अङ्कमा दोस्रो स्थानमा छ। खुमलटारलाई जित दिलाउन सबिन श्रेष्ठले 2 र आयुष घलानले 1 गोल गरे। हारका बावजुद बोइज युनियन 14 अङ्कमा चौथो स्थानमा कायम छ। सोही मैदानमा आज भएको पहिलो खेलमा अग्रता विवेक गुरुङको गोलबाट नयाँ बस्तीले 31औं मिनटमा लिएको थियो, तर 71औं मिनटमा एलोन राईले बराबरी गोल गर्दै टुसालको हार टारेका थिए। बराबरीपछि नयाँ बस्तीको 12 र टुसालको 9 अङ्क भएको छ।
नेपालमा पहिलो पटक हुन लागेको ए डिभिजन राष्ट्रिय फुटसल लिग नेसनल फुटसल लिगका सबै खेल कान्तिपुर टेलिभिजन र ई कान्तिपुरले प्रत्यक्ष प्रसारण गर्ने भएका छन्। प्रतियोगिताको व्यापार प्रबन्धन र व्यवस्थापन टर्नपाइक इभेन्ट्स प्रणाली र कान्तिपुर टिभी र ई कान्तिपुर बीच आज सम्झौता भएको हो। अखिल नेपाल फुटबल संघ एन्फाको फुटसल कमिटिले जेठ 1 देखि 22 गतेसम्म आयोजना गर्ने प्रतियोगिता पोखराको बहुउद्देश्य कभर हलमा सञ्चालन हुनेछ। प्रतियोगिता सम्झौतामा अखिल फुटबल कमिटिका प्रमुख रत्नकुमार श्रेष्ठ, कान्तिपुर टिभीका ब्रोडकास्टिङ निर्देशक सुरज सिंह ठकुरी र टर्नपाइकका उकेश लोहनीले हस्ताक्षर गरेका छन्। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले कान्तिपुर मिडियासँग सहकार्य गर्न पाउनु खुसीको कुरा भन्दै यसको सफल आयोजना पछि नेपाली फुटसलले फड्को मार्ने आशा व्यक्त गरे। त्यस्तै कान्तिपुर टिभीका ब्रोडकास्टिङ निर्देशक ठकुरीले प्रतियोगिताको प्रत्यक्ष प्रसारणमा दर्शकले नौलो स्वाद पाउने दावी गरे। टर्नपाइकका लोहनीले प्रतियोगिताले नेपाली फुटसललाई थप नयाँ उचाइमा पुर्याउने विश्वास व्यक्त गरे। राउन्ड रोबिनका 45 र not out round इलिमिनेटरका 4 खेल गरेर सबै 49 खेल कान्तिपुर टिभी र कान्तिपुर डिजिटल प्लेटफर्मबाट प्रत्यक्ष प्रसारण हुनेछन्।
अस्ट्रेलियाले न्युजिल्यान्ड विरुद्धको तेस्रो 20-20 क्रिकेटमा 64 रनको जित दर्ता गरेको छ। यद्यपि 5 म्याचको सिरिजमा न्युजिल्यान्डको 2-1 को अग्रता कायम छ। 209 रनको उच्च लक्ष्य पछ्याएको न्युजिल्यान्ड 17 ओभर 1 बलमा 144 रनमा अल आउट भएपछि अस्ट्रेलिया सिरिज बचाउन सफल भयो। मार्टिन गुप्टिलले 43 र डेभन कन्वेले 38 रन बनाउनु बाहेक अन्यको प्रदर्शन उल्लेख्य हुन सकेन। एस्टोन आगरले आफ्नो स्पेलमा 30 रन खर्चेर 6 विकेट लिएपछि न्युजिल्यान्ड सस्तैमा समेटिएको थियो। यसअघि ग्लेन म्याक्सवेलले 70 र आरोन फिन्चले 69 रन बनाएपछि अस्ट्रेलियाले निर्धारित ओभरमा 4 विकेट गुमाएर 208 रनको उच्च एकफल तयार पारेको थियो। जोस फिलिप्सले 43 रन बनाएका थिए भने सोधीले 2 विकेट झारेका थिए। चौथो 20-20 पर्सि वेलिङटनमा हुनेछ। हवस् त, यसै साथै कान्तिपुर डायरीका आजका बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई सन्तोष र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।